हुन त हामी नेपाली हौँ, तर हाम्रो शिरले लगाउने टोपीदेखि खुट्टाले लगाउने मोजासम्म made in India, made in Thailand, made in चाइनाको tag लागेको हुन्छ। एकातर्फ देशले आफ्ना जनताले उपभोग गर्ने हरेक सामग्रीहरू देशकै माटोमा उत्पादन होस् भन्ने चाहिरहेको छ भने अर्कातर्फ होनहार तर बेरोजगार युवाहरू अवसरको खोजीमा भौतारिरहेका छन्। यी दुवै चिज मिल्ने हो भने हामीले देखेको समृद्धिको सपना साकार पो हुन्थ्यो कि? ह्यासट्याग स्माइलको आजको अङ्कमा यहाँलाई स्वागत गर्दछु। म प्रेरणा तिमल्सिना। आज हामी यहाँलाई यस्तो युवाको कथा देखाउन गइरहेका छौँ जसले आफ्नै देशमा अवसर खोज्नुभयो, पाउनुभयो र आफू जस्तै युवाहरूको लागि अवसरहरू फुलाइरहनु भएको छ। Let's go.
नेपालीकै हातबाट नेपालीले लाउने कपडा नेपालमै उत्पादन गर्ने उद्देश्यले 32 वर्षीया कृष्णराज तिमिल्सिनाले थ्रेड गार्मेन्ट स्थापना गर्नुभएको छ। बजारमा प्रचलित limited edition, Thread, KT jeans, CM, Urban Outfitter, Legend Gentleman जस्ता ब्रान्डका कपडा यही कम्पनीमा उत्पादन हुन्छन्। 5.5 रोपनी जमिनमा फैलिएको यस गार्मेन्टमा पस्नासाथ छुट्टै वातावरणमा पुगेको अनुभव हुन्छ। लस्करे कपडा सिउने मेसिन राखिएको छ। 300 भन्दा बढी कामदार धमाधम काम गरिरहेका हुन्छन्। कोही डिजाइन कोर्दै, कोही काट्दै, कोही सिउँदै, कोही इस्त्री लगाउँदै अनि कोही पट्याउँदै। सामान्य कपडाको ठेलीलाई उनीहरूको सिप र मेहनतले नयाँ स्वरूप दिइरहेको दृश्यले बताउँछ, श्रमले साँच्चै ढुङ्गामा पनि फूल फुलाउँछ।
हामीलाई पनि पढाइ कन्टिन्यू गर्नु पनि अलिकति अभाव भयो, प्लस अरू काम गर्ने अभाव भएको कारणले गर्दाखेरि विदेश गएँ। विदेश जाँदाखेरि चाहिँ विदेशमा त सबैजना दोस्रो दर्जाको नागरिक हो नि त। अनि त्यहाँ चाहिँ कसो भने जे चिज गर्दा पनि एकचोटि सोचेर मात्रै गर्नुपर्ने हुन्छ क्या। अनि त्यो गर्दाखेरि यति धेरै हाम्रो नेपालको नेपालीहरू चाहिँ गएर बाहिर गएर चाहिँ तिनीहरूले त्यत्रो त्यत्रो कम्पनी चलाएर उनीहरू पैसा कमाइरहेका छन् भने त्यही नेपालीलाई यही नेपालमा राखेर चाहिँ हामीले पैसा कमाउन अथवा त्यही नेपालीलाई विदेशको ठाउँमा यही देशमा रोजगारी चाहिँ दिन किन सकिँदैन? यही मान्छेले नेपालमा गऱ्यो भने किन व्यापार हुँदैन, होइन? अब त्यही बाहिर पनि त काम त्यो जे सामान प्रडक्ट हुन्छ, उत्पादन हुन्छ, त्यो त बाहिरै बिक्री हुन्छ। हामीले पनि त्यही सामान यहाँ ल्याएर बनाएर चाहिँ त्यही बाहिर त्यही देशमा हामी बेच्न किन सक्दैनौँ भन्ने चाहिँ त्यो चिज चाहिँ मेरो मनमा जहिले पनि बसिराख्ने भएकोले गर्दाखेरि म लगभग 20 महिना चाहिँ बाहिर बसेर म फर्केर नेपालै केही गर्छु भनेर आएको हो म चाहिँ।
दिनमा हजारौंको संख्यामा कपडा उत्पादन हुन्छ थ्रेड गार्मेन्टमा। कृष्ण आफै पनि हरेक दिन कम्पनीको निगरानी गर्न घुमिरहनुहुन्छ। प्रत्येक कामदारको डेस्कसम्म पुगेर उनीहरूको काम हेर्नुहुन्छ र हालखबर बुझ्नुहुन्छ। कटाई वा सिलाइमा केही गल्ती देखिए यसो गर्नुस् भन्दै सिकाउनुहुन्छ। देशमै केही गर्न चाहने तर लगानीको अभावले गर्दा हरेस खाएका युवाहरूलाई कृष्ण भन्नुहुन्छ, व्यवसाय गर्न धेरै पैसा होइन, सही तरिका चाहिन्छ। देशमा उत्पादनको निकै खाँचो भएकाले यतिबेला कपडा मात्रै होइन, हरेक सामग्रीको उत्पादनमा फाइदा भएको उहाँको भनाइ छ। अनि यति सानै उमेरमा यति धेरै प्रगति भन्दै अचम्मित हुनेहरूका लागि पनि उहाँसँग तयारी उत्तर छ। सफलताको कुनै उमेर हद हुँदैन।
जस्तो के हुन्छ भने गर्ने चाहिँ आफूले तरिका पुऱ्याउनु पर्यो। अब उदाहरणको लागि मलाई हेर्नुहोस् तपाईँले, होइन, म चाहिँ युवाहरूलाई के भन्छु भने जस्तै अस्तिको जुन मेरो पहिलाको इन्टरभ्यू हेरेर मलाई जापानबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, सबै ठाउँबाट हामीहरू त्यसै भौतारिरहेको छौँ, केही मेसो मिलेको छैन दाइ, अब नेपाल आउने भनेको के गर्ने कसो गर्ने, हामीसँग पैसा छ तर आइडिया छैन।
काम गर्नलाई पैसा चाहिँदैन, पैसा भएर मात्रै सबै चिज हुने होइन। तपाईँ कस्तो हुन्छ भने काम गर्ने आइडिया भन्दा पनि एउटा काममा चाहिँ लगनशील चाहियो, लागिराख्नु पर्यो। भएन आज भएन भोलि हुन्छ, पर्सि हुन्छ, अर्को दिन हुन्छ, एक हप्तामा होला, एक महिनामा होला, वर्ष दिनमा त पक्का हुन्छ काम। एउटा चाहिँ कस्तो भने काम गर्ने चाहिँ एउटा दृढ सङ्कल्प चाहियो, म यो काम चाहिँ गर्छु, यसलाई चाहिँ पार लगाएर म यसरी चाहिँ यो गर्छु अनि काम गर्ने टाइममा त च्यालेन्ज छ नि।
रामेछापको एउटा सानो गाउँको सामान्य परिवारमा जन्मनुभएको कृष्णका सपनाहरू पनि सामान्य थिए। सानो छँदा उहाँका गोडा राम्रा चप्पल लगाउन चाहन्थे। उमेरसँगै सपना पनि हुर्कियो। कृष्णलाई सहरमै घर होस् भन्ने लाग्न थाल्यो। त्यही सपना साकार गर्न सहर पस्नुभएको उहाँ केही वर्ष विदेश पनि बस्नुभयो। देशमा आफ्नै व्यवसाय सुरु गर्नलाई पैसा जोकमाउनु थियो। हातमा केही रकम र मनभरि व्यवसायी बन्ने हौसला बोकेर स्वदेश फर्कनुभयो कृष्ण।
हामी पढ्न जाँदाखेरि एक घन्टा हिँडेर हामी जानु पर्थ्यो। जुत्ता भन्ने चिज चाहिँ काठमाडौँमा आएर लगाएको हो हामीले। जो चप्पल लगाउनु पर्थ्यो, फिता भएको चप्पल लगाइन्थ्यो, हिलो त्यतिकै हुन्थ्यो। स्कुल बर्खाको बेलामा स्कुल जाँदाखेरि त्यो चप्पलले हिलो छ्यापेर सबै पछाडि जिउभरि लाग्थ्यो। अनि तल स्कुलभन्दा मुनि धारोमा चाहिँ बसेर सबै पखालेर स्कुल गइन्थ्यो। एउटा किताब बोक्ने झोला हुँदैन थियो, 9-10 वटा किताब हुन्छ, चाङ लगायो टाउकोमा हाल्यो, साइडमा बोक्यो, हामी त्यसरी गएर चाहिँ हामीले पढेको हो। पढ्दाखेरि चाहिँ पहिलाको चाहिँ कस्तो भने गाउँको अब नेपालको ठाउँको गाउँको अहिले त अब अलिकति विकास भयो, तर पहिला चाहिँ हामीले एकदमै दुःख, घाँस पनि काट्यो, घरमा भैँसी हुन्थ्यो। हामी खेती किसानको चाहिँ एकदम टोटली भन्नुपर्दाखेरि किसानको छोरा हो।
सानो कपडा पसलबाट सुरु भएको उहाँको उद्यमशीलताको यात्रा अहिले एउटा गार्मेन्ट कम्पनीमा परिणत भएको छ। तर कृष्णराज अझै पनि थाक्नु भएको छैन। उहाँलाई यतिले अझै पुगेकै छैन।
व्यापार भन्ने चिज कस्तो हुन्छ भने मैले यो व्यापार गरेको चिजलाई चाहिँ मैले यहाँ व्यापार भएको चिजलाई अन्तै लगानी अलिकति सिफ्ट गरेँ अथवा यहाँ भएको पैसा मैले अन्त नचाहिने ठाउँमा खर्च गरेँ भने घाटा लाग्ने होइन भने मसँग भएको सामानको स्टक मसँग हुन्छ, यो सामानको बिक्री भएको प्रफिटमा बिक्री हुन्छ, ढिलो चाँडो व्यापार हुन्छ। अलिकति हामीलाई टाइमिङ पिरियड भनेको 2-3 महिना कहिलेकाहीँ अलिकति अप्ठ्यारो स्थिति आउँदाखेरि त्यसलाई अलिकति हामीले सहज रूपमा लिएर गऱ्यो भनेदेखि खासै अप्ठ्यारो स्थिति छ जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ कस्तो भने जुन हाम्रो काम गर्ने टिम छ, हाम्रो टिम वर्क एकदम राम्रो छ। सबैजनालाई जस्तै काम गर्ने हाम्रो स्टाफदेखि लिएर सबैजना छ, हाम्रो एकदम समान व्यवहार हुन्छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने एक हिसाबले चाहिँ रमाइलो छ काम गर्ने बेलामा। त्यस्तो गिभअप गर्ने भन्दा पनि अझै म अर्को चाहिँ काम गरौँ कि जस्तो अहिले फिल भइरहेछ, फेरि अझै अझै योभन्दा ठुलो काम गरौँ कि भन्ने चाहिँ मलाई फिल भइरहेछ मलाई त्यो चाहिँ।
हो, अहिले कृष्णसँग लगाउनलाई राम्रा चप्पल जुत्ता होलान्। काठमाडौँमै घर पनि बनाइसक्नु भएको छ उहाँले। यसो हेर्दा उहाँले देखेका सपनाहरू लगभग पुरा भए जस्तो लाग्छ। यद्यपि अबका दिनमा कपडा उत्पादन मात्र होइन, ती कपडा बनाउने कच्चा पदार्थ पनि देशमै उपलब्ध होस् भन्ने चाहना छ उहाँको। नेपाललाई कपडामा आत्मनिर्भर बनाउने अभियानमा लागि पर्नु भएको छ कृष्ण। उहाँको चाहनाको आयाम अझै फराकिलो बन्दै गएको छ। भन्नुहुन्छ, आखिर मानिस चाहनाहरूलाई पछ्याउँदै नै बाँच्ने रहेछ।
होइन, सपना नदेखिकन त पुरा हुँदै हुँदैन। पहिला केही पुरा गर्नको लागि चाहिँ सपना देख्नुपर्छ, पागल हुनुपर्छ काममा, बल्ल काममा सफलता पाइन्छ। अहिले खुसी भन्ने चिज के हो, मैले पैसा कमाउला नकमाउला आफ्नै ठाउँमा छ, तर खुसी चाहिँ म के देख्छु भने म हिँड्दाखेरि मैले यतिको मान्छेसँग काम गर्ने मैले मौका पाएको छु, सबैजना खुसी छन् मसँग काम गर्ने मान्छे। र अर्को कुरा चाहिँ कस्तो भने देशकै लागि मै उत्पादन गरेर देशको अर्थतन्त्र थोरै मैले धेरै नसकाउँला, मैले चाहिँ 0.0005% भन्यो भने चाहिँ मैले चाहिँ यहीँ मैले सहयोग गरौँला, त्यो नै मलाई चाहिँ एकदम खुसीको क्षण भयो कि मैले कमाउने भन्ने चिज त गऱ्यो भने कमाउन सकिन्छ, त्यो एउटा उदाहरण त त्यो मसँग एकदम स्पष्ट छँदैछ। र अर्को कुरा खुसी भनेको चाहिँ मैले यतिका मान्छेलाई रोजगारी दिएर नेपालमै म केही गरेर बसेको छु, यो खुसी योभन्दा ज्यादा खुसी चाहिँ अरू हुन्छ जस्तो मलाई लाग्दैन।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।